एकदमै यो पनि शहीद गेटको चित्र हो हैन। सिभिल मलभित्र आएर इन्जोय गर्न सक्नुहुन्छ तपाईँ। यो गेम खेल्ने ठाउँ है। म चाहिँ यस्तो यस्तो कारहरू चलाउने धेरै गेमहरू खेल्न सक्नुहुन्छ तपाईँहरू यहाँ आएर। ल यो चाहिँ जङ्गबहादुरको हो क्या हैन, जङ्गबहादुर राणा। यहाँ के के छ सबै देखाउँछु मैले हजुर। ल है त, शहीद गेट त्यहाँ चाहिँ त पर शहीद गेट त्यहाँ हो, इन्जोय गर्न सक्नुहुन्छ है। को लगाएन यस्तो सामानहरू पाउँछ होइन। Hello guys, welcome back to my new vlog. आज म चाहिँ सिभिल महलबाट यो भ्लग गराउँदैछु होइन। के छ, सन्चै हुनुहुन्छ? आराम एकदमै सन्चै हुनुहुन्छ, स्वस्थ व्यस्त हुनुहुन्छ भन्ने आशा राख्दै म आजको भ्लग चाहिँ सुरु गर्न गइरहेको छु होइन। आज म सुन्धारामा के के छ त, बालेन शाहले मेयर जितेर आइसकेपछि के के राम्रो काम गरिरहनु भएको छ त्यो देखाउने छु र भिडियोलाई चाहिँ एकदम अन्तिमसम्म हेर्नुहोला र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। भन्दै आजको भिडियो सुरु गर्छु। म चाहिँ अहिले सिभिल मलको फर्स्ट फ्लोरमा छु होइन। फर्स्ट फ्लोरमा यता लिफ्ट छ, यो लिफ्ट हो होइन। यो चाहिँ 5-6 तलाको छ सिभिल मल होइन। अन्त देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि माथि छ। यहाँ चाहिँ पसलहरू छ धेरै होइन, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ न्यु इयरको लागि बनाएको थियो होला होइन, झिलिमिली बनाएको छ होइन। यहाँ विभिन्न टुरिस्टहरू पनि आउनुहुन्छ यहाँ सामान किनमेल गर्न तपाईँहरूले। यो यस्तो लिफ्ट पनि हुन्छ है त, यस्तो लिफ्ट पनि छ। म पनि अब लिफ्ट चढ्छु, माथि जान्छु। ओहो, लिफ्ट भनेको यस्तो हुन्छ है त साथीहरू। सिभिल एउटा लिफ्ट पारी छ है त, त्यो भर्याङवाला लिफ्ट चाहिँ होइन त्यो। म अहिले भर्खर चढेर आएको त्यो के भन्छ त्यसलाई, त्यसको नामै याद भएन कि मलाई। यो चाहिँ माथि सर र माथि जाने, सर र तल आउने लिफ्ट हो है। यो चाहिँ 5-6 तलाको छ सिभिल मल होइन। यो ग्राउन्ड फ्लोर है, सिभिल मलको ग्राउन्ड फ्लोर, तल अन्डरग्राउन्ड पनि छ यसको। यहाँ चाहिँ मान्छेहरू चाहिँ अब चिया कफी सबै चिज छ यहाँ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ होइन। म एकचोटि फेरि माथि गएर आउँछु, फेरि तल झर्नु पर्ला। म चाहिँ अहिले टपमा आइसकेँ सिभिल मलको होइन। तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ चाहिँ चिया अड्डा छ होइन, टक्क लगाएर चिया अड्डा छ यहाँ सबै छ। सिनेमा हल यो है, सिभिल मलको सिनेमा हल चाहिँ यहाँ छ। यहाँ चाहिँ तपाईँहरू आएर फिल्महरू हेर्न सक्नुहुन्छ, फिल्म हेरेर इन्जोय गर्न सक्नुहुन्छ है। यो चाहिँ सिनेमा हल हो। यहाँ चाहिँ विभिन्न गेमहरू खेल्न सक्नुहुन्छ यहाँ है, विभिन्न गेमहरू खेल्न सक्नुहुन्छ यहाँ आएर।
गेम खेल्ने ठाउँ है। म चाहिँ यस्तो यस्तो कारहरू चलाउने धेरै गेमहरू खेल्न सक्नुहुन्छ तपाईँहरू, यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ है। यहाँ आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ होइन। यो पनि खेल्न सक्नुहुन्छ तपाईँहरूले। आएर साथीले हान्दै हुनुहुन्छ है त। म चाहिँ गाइज अब सिभिल मलमा भएको कुराहरू अलिअलि देखाएँ होइन। अब फर्किँदैछु, सुन्धारातिर जान्छु टक्क लगाएर। रेस्टुरेन्टमा है यो त टक्क स्केटिङ गरेर होइन, आफ्नो गाडीमा अर्डर लिने एकदम इजी। तपाईँहरू यहाँ आएर 3D game पनि खेल्न सक्नुहुन्छ है त। 3D त्यसले चाहिँ 3D हेरिरहेको छ होइन। सिभिल मलभित्र आएर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ अन्डरग्राउन्ड है, अन्डरग्राउन्ड फ्लोर हो, फर्स्ट ग्राउन्ड फ्लोर हो यो चाहिँ होइन। म चाहिँ यहाँबाट जाने हो बाहिर। फाइनली म चाहिँ सिभिल मलको बाहिर आइसकेँ होइन। यो चाहिँ सिभिल मल अगाडि पार्किङ हो यो सिभिल मलको। यो चाहिँ सिभिल मल हो है त, सिभिल मल यही हो। म चाहिँ बाहिर निस्किन्छु, म बाहिरको कुरा देखाउँछु तपाईँहरूलाई होइन। यहाँबाट बाहिर निस्किँदैछु म। अब बालेन शाहले के के काम गर्नुभएको छ म त्यो सबै देखाउँछु तपाईँहरूलाई है। यो चाहिँ सुन्धारामा रहेका दुईवटा आकाशे पुल होइन, एउटा यो चाहिँ यो छ, एउटा अलिक पर छ आकाशे पुल। अब यहाँ आकाशे पुलमाथि गएर म तपाईँहरूलाई सबै देखाउँछु। म आकाशे पुलमाथि जाँदैछु है त। आकाशे पुलमाथि गएर यहाँ के के छ सबै देखाउँछु मैले हजुर ल है त। शहीद गेट त्यहाँ चाहिँ त पर शहीद गेट त्यहाँ हो होइन। सबभन्दा पर यो खाली ग्राउन्ड चाहिँ त्यो टुडी खेल है। टुडी खेलमा अब त्यहाँ विभिन्न खेलहरू मेलाहरू लाग्ने गर्छ होइन। त्योभन्दा परको टावर चाहिँ त्यो स्काई वाक टावर हो होइन, स्काई वाक टावर। अनि यहाँ काठमाडौँ मल छ होइन, यो रातो बिल्डिङ काठमाडौँ मल। त्यसपछि यो धरहरा होइन, यो धरहरा हो। नेपाल टेलिकमको अफिस पनि यहीँ छ होइन। गाडी चाहिँ अब ट्राफिकले यहाँ रोक्नु भएको छ। धरहरा तपाईँहरू देख्न सक्नुहुन्छ, धरहरा बन्दैछ। अब उद्घाटन त भइसक्यो तर पनि त्यो सञ्चालनमा आएको छैन, भित्र कामहरू हुँदैछ होइन। धरहरा अब कहिलेदेखि खुल्छ त्यसको लागि। अनि यता हेर्दाखेरि चाहिँ यो परको सेतो बिल्डिङ चाहिँ जङ्गी अड्डा होइन, आर्मी हेडक्वार्टर। यो काठमाडौँ मेट्रोपोलिटन सिटीको अफिस पनि यतै छ होइन, यता यहाँनिर छ। यता रङ्गशाला पनि यतै छ होइन, रङ्गशाला यहाँनिर छ, दशरथ रङ्गशाला।
प्लेन सिटीले चाहिँ एकदमै भौतिक पूर्वाधारहरूलाई बिस्तारै सुधार गर्दै गइरहेको छ। बाह्य तथा आन्तरिक पर्यटकहरूलाई एकदमै आकर्षक गराउने गरी भित्तामा चाहिँ पेन्टिङहरू गराएको छ। त्यो म चाहिँ अहिले नजिक गएर देखाउँछु तपाईँहरूलाई है। चाहिँ त्यो अर्को आकाश पुल हो होइन, पसलहरू छ। अब म चाहिँ बालेन शाहले रङ्गाउनु भएको होइन पेन्टिङ देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ बालेन शाहले यति राम्रो पेन्टिङहरू गराउनु भएको छ होइन। यो लाखेको चित्र, यो चाहिँ काल भैरव है, काल भैरवको एकचोटि यता देखाएँ मैले। शहीद गेट पर छ है, शहीद गेट देखिरहनु भएको छ तपाईँहरूले। हो यो चाहिँ शहीद गेट हो है। यो सुनधारा यहाँभित्र छ है त। यो चाहिँ काठमाडौँको संस्कृति झल्किने गरी होइन एकदमै। यो पनि शहीद गेटको चित्र हो होइन। धरहरा यो चाहिँ के हो मलाई थाहा छैन होइन। यो चाहिँ घन्टाघर होइन, घन्टाघरको चित्र हो। एकदमै काठमाडौँको सौन्दर्यलाई मध्यनजर गर्दै चित्रहरू कोरिएको छ होइन वालहरूमा। यहाँ फोटो खिच्ने, सेल्फी लिने मान्छेहरूको चाहिँ एकदमै भिड लागेको छ आजभोलि होइन। काठमाडौँको एकदमै सौन्दर्य झल्किने गरी होइन काठमाडौँमा भएका मठ मन्दिरहरू एकदमै राम्रो बनाउँदै हुनुहुन्छ हाम्रो चित्रकार दाइहरूले। यहाँ पनि अझ पेन्टिङ हुँदैछ होइन। लाखेहरूको चित्र हो यो चाहिँ लाखे। अझै पेन्टिङहरू क्लियर भएको छैन, बनाउँदै हुनुहुन्छ हाम्रो पेन्टर दाइहरूले होइन। तपाईँहरू पनि आएर सेल्फी लिन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ होइन। यो चाहिँ धरहराको चित्र, दाइले चित्रकार हाम्रो धरहरा होइन, यो चाहिँ धरहरा हो, एकदमै राम्रो। यो चाहिँ बाघ भैरवको घन्टी जस्तो लाग्यो क्या, बाघ भैरव मन्दिरको घन्टी जस्तो छ यो त। यो जङ्गबहादुरको जस्तो छ, जङ्गबहादुर हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। बौद्ध स्तूपा यता चाहिँ बन्दैछ बिस्तारै, यहाँ भित्रको काम चाहिँ हुँदैछ होइन। अहिले चाहिँ मान्छेहरू चढ्न यहाँ पाउनु भएको छैन, अब उद्घाटन त भइसक्यो। बालेन शाहको यति राम्रो कामको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट छोड्नु होला पक्कै पनि होइन। ल यो चाहिँ जङ्गबहादुरको हो क्या होइन, जङ्गबहादुर राणा।
देवता है नेपाल में सब देवता का फोटो बना।
एकदमै राम्रो बनाउनु भएको छ दाइहरूले होइन, त्यसको लागि सल्युट छ दाइहरूलाई पनि। हाम्रो आर्टले नै हाम्रो धर्म संस्कृतिले नै हाम्रो देशलाई चिनिने हो होइन। हाम्रो देशको गौरव झल्किने कुराहरू यहाँ कोरिएको छ होइन। काठमाडौँलाई चाहिँ सौन्दर्य बनाउने प्रयास गरिराख्नु भएको छ हाम्रो काठमाडौँका मेयर बालेन्द्र शाहले होइन। एकदमै जनताको मन जित्न सफल मेयर हुनुहुन्छ उहाँ। जनतालाई खुसी कसरी बनाउन सकिन्छ होइन, एकदमै प्रयासरत हुनुहुन्छ। म चाहिँ अब पारी लाग्छु, त्यो साइडतिर जान्छु। एकदमै राम्रो देखिएको छ होइन। यहाँभित्र कामहरू हुँदैछ होइन, अझै बनेको छैन। अब तपाईँहरू चाँडै नै धरहरा चढ्न पाउनुहुन्छ, केही महिना लाग्न सक्छ होइन। कामहरू बन्दैछ भित्र धरहरा। ल सरी, झन् लोटेको थिएँ होइन म चाहिँ। अब चाहिँ युरोपभन्दा पनि कम नहुने जस्तो छ काठमाडौँ सिटी, बिस्तारै डेभलप हुँदैछ होइन। यो चाहिँ अब होइन मान्छेलाई रेस्ट गर्नुको लागि होइन, मान्छेलाई वृद्ध बुढावृद्ध मान्छेहरूलाई चाहिँ थकाइ लागेको हुनसक्छ, पानी पर्छ होइन, थकाइ मेट्नको लागि, घाम पानीबाट बच्नको लागि चाहिँ यो यस्तो चिजहरू बनाउनु भएको छ होइन। एकदमै राम्रो छ यो कुरा, एकदमै राम्रो छ होइन। सिसाको बनाउनु भएको छ यो चाहिँ, पानी घामबाट होइन थकाइ मेट्नको लागि बुढावृद्ध मान्छेहरूलाई एकदमै सहज हुन्छ होइन, त्यसको लागि पनि सजिलो छ। यहाँ चाहिँ अब काठमाडौँबाट चाहिँ सबै ठाउँमा लाग्ने गाडी यहीँबाट लाग्छ, सुन्दराबाट। एकदमै जस्तो छ तपाईँहरूलाई देखाएको छु होइन। धरहरा होइन यस्तो दामी बनाउँदैछ कि भित्र बिस्तारै बन्दैछ। अब यतापट्टिको चाहिँ 2072 सालको भूकम्पले भत्काएको धरहरा होइन, यो पुरानो धरहरा हो। यो चाहिँ अब नयाँ धरहरा है त, नयाँ धरहरा हो यो, सेतो ठुलो नयाँ बनेको। यो बाटो चाहिँ न्यु रोड जाने बाटो होइन, बसन्तपुर जाने बाटो हो यो चाहिँ होइन।
भित्र चाहिँ काम बन्दैछ, काम गरिरहनु भएको छ। हो, यहाँबाट जाने हो कि होइन? यो बाटो चाहिँ न्यु रोड जान्छ, उता बसन्तपुर इन्द्रचोक जान्छ यहाँबाट, यो बाटोबाट। सो म पनि एकछिन अब बसन्तपुरतिर जान्छु होइन। आजको भिडियो सायद यति नै हुन्छ होला। यो हो धरहरा भनेको है त। यो चाहिँ काठमाडौँको न्यु रोड है, काठमाडौँको न्यु रोड हो यो। न्यु रोड गेट पर छ होइन, पर देख्नु भएको छ होला तपाईँहरूले पनि होइन। एकदमै पहिला यहाँ चाहिँ पुरै पार्किङ थियो होइन, यहाँ चाहिँ यस्तोमा पार्किङ लगाउँथ्यो, सबै गाडीहरू रोक्थ्यो। अहिले चाहिँ त्यो सबै हटाइसक्नु भएको छ होइन। एकदमै सबै अहिले क्लियर हुन्छ, यस्तो गाडी रोक्नु पाउँदैन यता होइन, पार्किङ गर्न पाउँदैन यो रोडको साइडमा। बाटो पनि एकदम क्लियर छ होइन, बिस्तारै सुधार हुँदैछ। यो चाहिँ यहाँबाट सिधै बसन्तपुर जान्छ होइन। यो चाहिँ काठमाडौँको विशाल बजार है त। विशाल बजार भन्ने एउटा गीत छ, कालो चस्मा लौ है माया विशाल बजारको, यही हो है त। यो चाहिँ बसन्तपुर होइन, मानिसहरू सबभन्दा घुम्न आउने ठाउँ यही हो होइन। काठमाडौँको सबभन्दा मानिसहरू भिजिट गर्ने ठाउँ भनेको यही काठमाडौँ बसन्तपुर है त। यो एकदम टुरिस्ट एरिया पनि हो होइन। यहाँ चाहिँ विभिन्न टुरिस्टहरू आएर, यो चाहिँ दरबार स्क्वायर होइन, दरबार स्क्वायर हो यो। यस्तो सामानहरू पाउँछ होइन यहाँ। परसम्म बेच्न राख्नु भएको छ। टुरिस्टहरूले किन्नुहुन्छ यो सामान चाहिँ, मन पऱ्यो भने हामीले पनि किन्न सक्छौँ। यो चाहिँ सबै